नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरू सिंह थापा। चुनाव पूर्व नेपाली कङ्ग्रेसभित्र विशेष महाधिवेशन भयो। त्यो विशेष महाधिवेशनले चुनावमा प्रभाव पार्यो। अहिलेसम्म पार्टीमा मिलनको बिन्दु भेटिएको छैन। सारमा हेर्दा अब नेपाली काङ्ग्रेसको भविष्य के हो? दुई ध्रुवमा ध्रुवीकृत भएको नेपाली कङ्ग्रेसको एकता सम्भव छ वा नयाँ पार्टीको सम्भावना प्रबल बनेर गइरहेको छ? सँगसँगै नेपालको लोकतान्त्रिक अभ्यासमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको र पुरानो राजनीतिक दल नेपाली कङ्ग्रेस र त्यस आबद्ध नेता र कार्यकर्ता पङ्क्तिले रास्वपा नेतृत्वको सरकारलाई कसरी मूल्याङ्कन गरेको छ? देशभित्र अहिले विकसित भएका आन्तरिक र भूराजनीतिक परिस्थितिलाई कसरी मूल्याङ्कन गरेको छ? सारमा नेपाली राजनीति कता जाँदैछ? यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता श्याम घिमिरेसँग। अहिले उहाँ सम्भवतः देउवा पक्षकै नेता हुनुहुन्छ। श्याम सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
सबैभन्दा पहिले आज तपाईँहरूको पार्टीको क्रियाशील अद्यावधिक गर्ने सम्भवतः अन्तिम दिन हो। तपाईँले गर्नुभयो?
छैन।
12 बजेसम्म त अन्तिम दिन हो त, किन गर्नुभयो?
कुरा यसो छ, वर्तमान सभापति गगन थापा महामन्त्री हुँदाखेरि उहाँकै संयोजकत्वमा गठित क्रियाशील व्यवस्थापन समितिले क्रियाशील नवीकरण र नयाँ क्रियाशील भराउने काम सम्पन्न गरिसकेको अवस्था थियो र उहाँकै नेतृत्वमा भएको क्रियाशीललाई अहिले अद्यावधि गराउनु पर्ने जरुरत चाहिँ किन पर्यो, के उद्देश्यबाट अभिप्रेत छ भन्ने कुरा बुझिएन। र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले यो विषयमा स्पष्ट गर्न पनि सक्नुभएको छैन, त्यो विषयमा स्पष्ट रूपमा हामीसँग कुरा पनि गर्नुभएको छैन। त्यसैले चाहिँ के छ भनेदेखि यो अद्यावधिक गर्नलाई हामीले आवश्यक ठानेनौँ। यो जसले 15औं महाधिवेशनको लागि भनेर क्रियाशील रिन्यू गरिसकेका थियो र जसले नयाँ भरिसकेका थियो, ती सबैले महाधिवेशनमा भाग लिन पाउनुपर्छ भन्ने हाम्रो दृष्टि
तपाईँहरू केही पात्रले नगर्नु भएको हो कि विशेष महाधिवेशनसँग विमति राखेको? अब देउवा समूह भनौँ कि पूर्णबहादुर खड्का समूह भनौँ अथवा गुट भनौँ, सिङ्गो त्यो समूहले नै नगरेको
होइन। हाम्रो समूहगत रूपमा अडान यो गर्न आवश्यक छैन, अहिले गर्नु पर्दैन भन्ने हो। अब कतिले गरे कतिले गरेन त्यो विषयमा मलाई जानकारी छैन।
अब अहिले पार्टीका सभापतिले अथवा अहिलेको पार्टीको संस्थापन पक्षले अद्यावधिकको जुन मिति राखेको थियो त्यो मितिसम्म अद्यावधिक नगर्ने हो भने त अब त पार्टी करिब फुट्यो, दुई चिरामा पर्यो भन्ने कुरा त अड्कल काट्न गाह्रो छ र।
उहाँहरू लचक हुनु भएन, उहाँहरू पार्टी मिलाउनेतर्फ जानु भएन। पार्टीका सबै नेता कार्यकर्ताहरूलाई साथमा लिएर हिँड्ने अभ्यासमा उहाँहरू जान चाहनु भएन भने पार्टी त ब्रेक हुन्छ।
अब
यसमा कतै दुई मत छैन। तपाईँलाई एउटा कुरा म बताउँछु यो विषयमा, अलिकति मैले बोलेँ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको नेतृत्व चयन प्राय सबै अधिवेशनहरूमा निर्वाचनबाटै भएको छ र निर्वाचनबाट एउटाले जित्छ, एउटा हार्ने शक्तिलाई पनि अथवा एउटा दुईटा तिनवटा हार्ने शक्तिहरू पनि हुन्छन्। त्यो हार्ने शक्तिहरूलाई पनि समेटेर लाने अभ्यास नै हो। चाहे त्यो बीपी कोइरालाको पालामा होस्, चाहे त्यो तपाईँलाई सुवर्ण शमशेरको पालामा होस्, चाहे त्यो
किसुनजी र गिरिजाकै पालामा
किसुनजी गिर्जाको पालामा या सुशील कोइराला शेरबहादुरको पालामा, सबैको पालामा भएको हो। र त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के छ भनेदेखि उहाँहरूकै भनाइअनुसार पनि 54% को थियो विशेष महाधिवेशन त, 46% त विशेष महाधिवेशनभन्दा बाहिर थियो। अनि त्यो पक्षलाई समेट्नु पर्दैन।
उहाँले नचाहनु भएको हो कि तपाईँहरूले नचाहनु भएको हो?
हामीले किन चाहँदैनौँ? हामीले उहाँलाई सभापति स्वीकार गरिसकेका छौँ। जब अदालतले फैसला गर्यो, फैसला गरिसकेपछि उहाँलाई सभापति स्वीकार गरिसकेका छौँ, यो केन्द्रीय समितिलाई स्वीकार गरिसकेका छौँ। तर के छ भनेदेखि हामीले उहाँहरूको नेतृत्वलाई स्वीकार गरिसकेपछि त त्यसपछि त उहाँहरूले को दायित्व बल्ला नि त।
सबैलाई समेटेर हिँड्ने त?
तर विशेष
हाम्रो हातमा के छ र समेट्ने?
महाधिवेशनको नेतृत्व छनौटको पूर्व सन्ध्यामा भ्रिकुटी मण्डपमा तपाईँका अहिलेका पार्टीका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माको अभिव्यक्तिलाई फ्ल्यासब्याक गर्ने हो भने बरु विष प्याउन तयार छु, पार्टी फुट्दैन, फुट्न दिन्न, एउटा कुरा। र अर्को कुरा, पार्टीलाई रूपान्तरण गर्न खोजेको, इनर्जाइज गर्न खोजेको हो, त्यसैले दास र लास बनेको होइन, पार्टी फुट्दैन, फुट्न दिन्न, बरु विष पिउँछु भनेको व्यक्तिले तपाईँहरूलाई समेट्नको निम्ति प्रयत्न त्यसो भए किन गर्नु भएन? यो कारण खोज्नु भएको छ होला नि त तपाईँहरूले।
अब उहाँको तपाईँलाई चाहिँ के छ भनेदेखि समेट्न कोसिस गरेको भए तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग वैशाख 22 पछि सभापतिको भेटघाट छैन। वैशाख 22 पछि भेटघाट छैन भनेपछि आज कति गते भयो भनेपछि तपाईँलाई चाहिँ यही किसिमले समेटिन्छ।
आज त जेठको अन्तिम हुन थालिसक्यो।
उहाँहरूले चाहिँ के छ भने वाट्सएपमा म्यासेज पठाएँ भन्नुहुन्छ, वाट्सएपमा म्यासेज पठाएर संवाद हुन्छ। जुन बेला गिरिजाप्रसाद कोइराला अक्सिजन बिना हिँड्न सक्नुहुन्न थियो, त्यो बेला गिरिजाप्रसाद कोइराला अक्सिजनको सिलिन्डर बोकेर तपाईँलाई चाहिँ के छ भने व्यक्ति व्यक्तिको घरमा गएर पार्टीलाई एकजुट बनाउने काममा लाग्नुहुन्थ्यो। हामीले देखेका छौँ सामान्य व्यक्तिको पाल्टेन गुरुङको घरमा पनि पुग्नु भएको छ अक्सिजनको सिलिन्डर बोकेर, सामान्य मान्छेको घरमा पनि पुगेर उहाँले चाहिँ के छ भने संवाद गर्नुहुन्थ्यो। भनेपछि अहिलेका यङ युवा जेनेरेसनका सभापति उपसभापतिहरूले उहाँहरूले चाहिँ के छ भनेदेखि पार्टीलाई एकजुट बनाउने दिशामा उहाँहरू लाग्नु पर्दैन। पार्टीलाई मिलाउनै खोजेको हो भने
त्यसो भए यो जेठ 31 गते कोशी प्रदेशबाट पूर्णबहादुर खड्का समूह र शेखर कोइराला समूह अथवा भनौँ नजिकका पात्रहरू एक ठाउँमा उभिएर दिन खोजेको सङ्केत अब हामी फुट्दैछौँ, मिल्न सक्दैनौँ, हामी नयाँ ढङ्गले अगाडि बढ्न थाल्यौँ भन्ने त्यो बिम्ब हो।
हामीले जेठ मसान्तभित्रमा पार्टी मिलाउनुहोस्, अब होइन भने यसलाई यत्तिकै चाहिँ लिङ्गरिङ गरेर चाहिँ के छ भने अल्झाएर लाने प्रक्रिया राम्रो भएन। त्यसले गर्दाखेरि जेठ मसान्तभित्रमा पार्टी मिलाएर लैजानुहोस्। हामी पार्टीको फुटको पक्षमा छैनौँ, पार्टीलाई एकजुट बनाएर लैजाने पक्षमै छौँ, पार्टीलाई फुटाउने पक्षमा छैनौँ। तर विवश बनाइयो भनेदेखि त कहीँ न कहीँ राजनीतिक अस्तित्वको लडाइँ त लड्नु पर्ला नि त। बाध्य बनाएपछि त राजनीतिक अस्तित्वको लडाइँ त होला नि त।
त्यो राजनीतिक अस्तित्वको लडाइँ तपाईँहरूको इगो सेटिस्फ्याक्सन हो कि त्यो लोकतन्त्रको निम्ति जरुरी छ कि नेपाली समाजको निम्ति जरुरी छ कि प्रजातन्त्रको निम्ति जरुरी छ कि खास के का लागि त?
तपाईँलाई एउटा कुरा म भन्छु, उहाँहरूले नेपाली काङ्ग्रेस 2-0 भन्नुभयो।
2.0
हो, तपाईँलाई एउटा कुरा के मैले त के सुनेको थिएँ भनेदेखि छक्का पन्जा 1, छक्का पन्जा 2, छक्का पन्जा 3, छक्का पन्जा 4, छक्का पन्जा 5 फिल्ममा चाहिँ यस्तो आउँथ्यो। तर छक्का पन्जा 1 र छक्का पन्जा 2 को कथावस्तु मिलेको हुँदैन, छक्का पन्जा 3सँग पनि मिल्दैन त्यसको कथावस्तुहरू। अर्थात् अन्य पनि हिन्दी सिनेमाहरूमा तपाईँलाई चाहिँ आउँदाखेरि पनि तपाईँलाई चाहिँ के छ भने त्यसको सिलसिलेवार कथावस्तुहरू मिलेर आउँदैन।
नेपाली पनि अरू पनि।
त्यसै गरी उहाँहरूले कथा नेपाली काङ्ग्रेसको पहिलाको कथालाई बिर्सेर अब नयाँ कथाबाट सुरु गर्छौँ भन्नुभएको होला भन्ने मैले अन्दाज गरेको छु। र मेरो बुझाइमा नेपाली काङ्ग्रेसलाई इतिहासबाट अलग गरिदिनु भयो भने नेपाली काङ्ग्रेसमा बाँकी केही पनि रहँदैन। रुख र झन्डासँग के रहन्छ? रुख र चार तारे झन्डासँग त्यो त सिम्बोल हो, त्यो जे पनि हुन सक्थ्यो। त्यो तपाईँलाई चाहिँ रुखको ठाउँमा ढुङ्गो पनि हुन सक्थ्यो, रुखको ठाउँमा अर्को थोक पनि हुन सक्थ्यो, होइन?
तर
त्यो त सिम्बोल हो, एउटा प्रतीक हो। तपाईँलाई चाहिँ त्योभन्दा परतरपट्टि कुरा केही पनि होइन।
त्यसो भए गगन नेतृत्वको काङ्ग्रेसले त बीपीलाई पनि बिर्सेको छैन।
त्यसले गर्दाखेरि
विशेष महाधिवेशन गर्दै गर्दा पनि शेरबहादुर देउवा बाहेकका अरू सम्पूर्ण सभापतिहरूलाई ब्यानरमा समेटेको देखिन्छ, बीपीवाद पनि छोडेको देखिन्न, लोकतान्त्रिक समाजवाद पनि छोडेको देखिन्न भने कसरी छोड्यो त खास इतिहासलाई?
होइन, त्यो कुरा होइन, त्यो सुन्नुहोस् न, त्यो होइन, त्यो तपाईँलाई के छ भनेदेखि उहाँहरूले नेपाली काङ्ग्रेस 2-0 भन्नुको अर्थ के हो भनेपछि हामी त्यो इतिहासको भारी बोक्न तयार छैनौँ भनेर उहाँहरूले भन्न खोज्नुभयो। र त्यो इतिहासको भारी उहाँहरू बोक्न तयार हुनुहुन्न भने इतिहासको जस पनि उहाँलाई लिने हक छैन। भनेपछि उहाँहरूले त हामी त्यसबाट भिन्न छौँ भनेर भनिसक्नुभयो, देखाइसक्नुभयो। अनि इतिहासबाट त्यो भिन्न भएको नेपाली काङ्ग्रेससँग के हो त भन्दा 2007 सालको क्रान्ति लड्यो प्रजातन्त्रको लागि, नेपाली जनताको स्वतन्त्रताको लागि लड्यो, 2046 सालको आन्दोलनको नेतृत्व गर्यो, 2062-63 को आन्दोलनको नेतृत्व गर्यो, गणतन्त्र ल्याउने कुराको नेतृत्व गर्यो, संविधान ल्याउने कुराको नेतृत्व गर्यो। यिनै नेताहरूको गौरवशाली इतिहास आडमा नै नेपाली काङ्ग्रेस हो र त्यो कुरालाई बिर्सिने हो भने बाँकी के रहन्छ नेपाली काङ्ग्रेस?
अब गगन थापाले म पार्टीलाई बदलिदो समाजमा प्रतिस्पर्धी बनाएर लैजान्छु, जनविश्वास बटुलेर लैजान्छु भनेका गगन थापा अर्थात् दरबार विरुद्ध आवाज उठाएका, राजा विरुद्ध आवाज उठाएका, व्यवस्था फेर्नको निम्ति आवाज उठाएका, शेरबहादुर विरुद्ध आवाज उठाएका गगन थापाले त्यो परिवर्तित भएर झन् इनर्जाइज भएर आउँदा पनि तपाईँकै शब्द सापट्टि लिँदा यो 6 महिनामा त्यो निराशाजनक पर्फर्मेन्स किन देखाए त?
त्यो त मैले मात्रै देखाएको होइन, तपाईँले मात्रै देखाएको होइन। आम नेपाली जनताले तपाईँलाई के छ भने उहाँमाथि अविश्वास गरेको कुरा, उहाँमाथि विश्वास नगरेको कुरा देखियो। उहाँहरूले नेतृत्व लिएपछि हामी नेपाली काङ्ग्रेसलाई चाहिँ के छ भनेदेखि यो पुराना अनुहारहरूबाट नेपालीलाई देखाएर नेपाली जनताले पत्याउँदैनन्, हामी आयौँ भने पत्याउँछौँ भनेको त्यो कति पत्यायो त्यो पनि देखिसक्यो। त्यसैले हामीले मात्रै हाम्रो मात्रै कुराले कुरा हुने होइन, नेपाली जनताले उहाँहरूलाई माथि कति विश्वास गरेका रहेछन्, कति पत्याएको रहेछन् भन्दाखेरि त गएको फागुन 21 चुनावले देखाइसक्यो।
तपाईँ पाको नेता, तपाईँ त सचेतक पनि हुनुहुन्थ्यो, त्यस्तो नेताले त मूल्याङ्कन गर्नुभएको छ होला नि त। जस्तो आफ्नै पार्टीभित्रको महामन्त्रीले विद्रोह गरेर, दुई महामन्त्रीले विद्रोह गरेर नयाँ संरचना निर्माण गर्दै गर्दा, नयाँ पदाधिकारी र नयाँ कार्य समिति, नयाँ केन्द्रीय समिति तय गर्दै गर्दा त्यो चुनावी परिणामलाई हेर्ने हो भने त आत्मघाती परिस्थितिमा पुग्यो नि त। अघिल्लो चुनावी परिणामलाई तुलना गरेर हेर्दा खास त्यस्तो निर्णयसम्म चाहिँ महामन्त्री किन पुगे? खोज्नु भयो होला नि त तपाईँहरूले कारण।
उहाँहरूको नेतृत्व गर्ने, नेतृत्वमा पुग्ने उहाँहरूको हतारो र उहाँहरूलाई एउटा अहङ्कार पलायो। त्यो के भने हामी भएपछि चाहिँ नेपाली जनताको मत स्वाट्टै हामीले लिन सक्छौँ भन्ने अहङ्कार पनि पलायो र उहाँहरूको नेतृत्व खोसेर लिने उहाँहरूमा चाहिँ के छ भन्दाखेरि हतारो पनि देखियो।
अब त अहिले त्यो हतारै बाटो हिँडे पनि, फास्ट ट्र्याकमा हिँडे पनि उहाँको नेतृत्वमा पार्टी आइसक्यो, उहाँले चाहेको इच्छाएको पदाधिकारी र केन्द्रीय समिति आइसक्यो, उहाँले टिकट दिएका व्यक्तिहरू कतिले हारे कति सांसद बनेर आए, आफैले इच्छाएको व्यक्ति संसदीय दलको नेता र सचेतक बनाइसक्नु भएको छ भने अब तपाईँहरूसँग नमिल्नुपर्ने कारण चाहिँ के छ?
अब उहाँहरू हामीसँग मिल्दाखेरि उहाँहरूले अहिले पनि बाधा उत्पन्न हुन सक्छ केन्द्रीय समितिमा, हामीले भने जस्तो नहुन सक्छ। किनभने हिजो गिरिजाप्रसादको पनि नाकामा अमलो पुर्याएर मान्छेले विरोध गर्थ्यो, सुशील कोइरालाको पनि गर्थ्यो, शेरबहादुरको पनि हामीले देखाएका छौँ। म तपाईँलाई सुशील कोइराला र शेरबहादुर भएको केन्द्रीय समितिमा लगातार बसेको छु र नाकामा अम्लो पुर्याएर विरोध गर्थ्यो। उहाँहरूले नै भन्नुभयो दास र लासको पार्टी होइन यो भनेर, तर उहाँहरू दास र लासको पार्टी बनाउँदै हुनुहुन्छ र त्यही दास र लासको पार्टी बनाउनको लागि उहाँहरू चाहिँ के छ भन्दाखेरि पार्टीभित्र समग्र एकताको पक्षमा देखिनु।
अब यो विशेष महाधिवेशन पछाडि आजसम्मको दिनमा आइपुग्दा तपाईँले समग्र रूपमा नेपाली काङ्ग्रेसलाई अडिट गर्दा कस्तो पाउनुहुन्छ? त्यहाँ लिडरसिप, विचार, कार्यकर्तासँग जोडिएको कुरा, लिडरसिपको राष्ट्रिय राजनीतिको प्रभावदेखि ग्राउन्ड लेभलसम्म सङ्गठनभित्रका गतिविधि समग्र रूपमा कसरी अडिट गर्नुहुन्छ?
समग्र अहिले एल्गोरिदम भन्ने खुब प्रचलित शब्द नेपाली राजनीतिमा आयो र यो सामाजिक सञ्जालका माध्यमबाट तपाईँलाई चाहिँ के छ भने आफूलाई लोकप्रिय साबित गर्ने कुराको सुरुवात गगनजी विश्वजीहरूले नै गर्नुभएको हो। त्यसपछि त्यसलाई रास्वपाले पछ्यायो, रास्वपाले उहाँहरूलाई त्यो मामलामा उहाँहरूलाई उछिन्यो र त्यसपछि गएर रास्वपालाई पनि बालेन शाहले उछिने भएको कुरा हेर्नुहोस्, यही नै हो। र उहाँहरू चाहिँ के छ भनेदेखि अहिले ठोस कार्यक्रम, नीति, पार्टीको सिद्धान्तलाई बोकेर हिँड्ने भन्दाखेरि पनि सस्तो लोकप्रियताको लागि हिँड्नु भएको छ, जसरी रास्वपा हिँडेको छ। र यो सस्तो लोकप्रियताका निमित्त उहाँहरूले जुनसुकै पनि कुरा बोलिदिन सक्नुहुन्छ, जुनसुकै कुरा पनि भनिदिन सक्नुहुन्छ। जस्तो एउटा मिटिङमा आमसभामा सभापतिजीले के भन्नुभयो भने म 14औं महाधिवेशनका कार्य समितिका सदस्यहरूलाई सबैलाई जस्ताको तस्तै पार्टीभित्र भित्राउन तयार छु कसलाई यो वरिष्ठ नेता बनाउनुपर्छ त्यो पनि म तयार छु, कसलाई कुन कुन कमिटीमा राख्नुपर्छ म त्यो पनि तयार छु भनेर भन्नुभयो। उहाँले कोइराला निवासमा गएर पनि यो कुरा भन्नुभयो होइन, मेरो अनुहारै मन नपरे मात्रै, नत्र भएदेखि मैले अब के भन्नु त, के भन्न बाँकी छ भनेर भन्नुभयो। तर त्यही कुरा गरे त पार्टी मिलिहाल्यो नि। त्यति कुरा गरे उहाँले जे कुरा सार्वजनिक मञ्चबाट बोल्नु भएको छ त्यो कुरा गरे पार्टी मिल्दैन।
अहिले उहाँ त्यो चाहनुहुन्न।
गर्नु, सार्वजनिक रूपमा बोल्नुहुन्छ, मिडियामा बोल्नुहुन्छ,
त्यो उहाँले नगर्नुको पछाडि त तपाईँहरूको पनि कति तत्परता छ भन्नेमा पनि त डिपेन्ड होला नि।
होइन। हाम्रो तत्परताले त के गर्दै गर्दैन नि अहिले। हाम्रो हातमा त के छ र? हाम्रो तत्परताले के गर्छ? गर्नु त उहाँहरूले यतिखेर
तपाईँहरू नयाँ पार्टी तयारीसम्मको मनोविज्ञानमा चाहिँ कसरी पुग्नुभयो?
होइन। राजनीतिक रूपले तपाईँलाई चाहिँ के छ भनेदेखि एउटा स्ट्यान्ड गर्न र नेपाली काङ्ग्रेसको इतिहासको धरोहरलाई जोगाइराख्नको लागि उहाँहरूले इतिहासलाई जुन मेट्ने कोसिस गर्नुभएको छ त्यो इतिहासलाई जोगाइराख्नको लागि त तपाईँलाई त के छ भने केही न केही विकल्प त खोज्नु पर्यो।
अब त्यही नेपाली काङ्ग्रेसको रूप छापले र बदलिएको 2.0 ले त काम नगरेको, अब तपाईँहरूले चर्चामा रहेको सङ्घ काङ्ग्रेस त्यसले जनभावनासम्म पुग्न सक्ने, सरकार बनाउन सक्ने त्यो सम्भावना तपाईँले देख्नुहुन्छ?
तपाईँलाई एउटा कुरा छ, यो सङ्घ काङ्ग्रेस भन्ने कुरा चाहिँ यो बेकारको हल्ला हो। पार्टी फुटाउने निर्णय गरेको भन्ने कुरा पनि हल्ला हो। अहिलेसम्म त्यस्तो निर्णय केही पनि भएको छैन। मैले यति मात्रै कि मैले सम्भावनालाई मात्रै इङ्गित गर्न खोजेको हो। तपाईँलाई बिरालोलाई पनि भाग्ने ठाउँ राखेर कुट्नुपर्छ भन्छ, नत्र भए आफ्नै घाँटी समाउन आउँछ भन्छ।
नभए घाँटीमा जन्तिन्छ।
भनेपछि तपाईँहरूले भाग्ने ठाउँ पनि नराखिकन चुट्न थाल्नुभयो भनेदेखि त घाँटी समाउँछ नि त। के होला त? जे होला होला त्यही होला, नभए नरहे बाँस नबजे बाँसुरी, तिमी पनि रहेनौ हामी पनि रहेनौ भन्ने स्थितिमा पुग्नु पर्ला।
अब नेपाली काङ्ग्रेस त्यसो भए तपाईँहरूले पनि मिल्नुभयो भने त राम्रै भयो, मिल्नु भएन भने पनि अगाडि पछाडि काङ्ग्रेस त राख्नु होला, विगतले पनि त्यस्तै देखाउँछ। 2 कम 2/3 सङ्ख्या बोकेर सरकार बनाएको रास्वपासँग अब काङ्ग्रेसले कसरी प्रतिस्पर्धा गर्छ? त्यो सम्भव छ?
गाह्रो छ, गाह्रो छ। अब यिनीहरू रास्वपा बिग्रिएन भने, रास्वपा फुटेन भने, रास्वपाभित्र ठुलो चरम मतभेद भएर रास्वपा फुट्ने अवस्थामा पुगेन भने सहजै रूपमा तपाईँले अहिले नेतृत्व काङ्ग्रेस 2.0 मात्रै भए पनि अर्थात् फुटेको काङ्ग्रेस भए पनि तपाईँलाई के छ भनेदेखि अब नेतृत्व लिन 10-15 वर्षलाई गाह्रो छ। त्यसको लागि रास्वपा फुट्नुपर्छ, रास्वपा टुक्रिनुपर्छ, रास्वपाभित्र चरम मतभेद सुरु हुनुपर्छ।
अब रास्वपाभित्र विवाद ल्याउन, रास्वपालाई असफल बनाउन, रास्वपालाई विवादमा ल्याउन, चाहे 2.0 काङ्ग्रेस होस् चाहे तपाईँहरू खड्का काङ्ग्रेस होस्, तपाईँहरूले धुपाल्दै हुनुहुन्छ।
छैन, हामी आफ्नै भित्रको घर झगडाबाट फुर्सद छैन, कहाँ अर्को अन्त धुपाल्न जाने, आफ्नै लडाइँबाट फुर्सद छैन। हामी त अहिले कुन पार्टीमा छौँ, के छौँ, काङ्ग्रेस पनि हो कि होइन? तपाईँले यहाँ नेपाली काङ्ग्रेस लेखेको त देखेँ मैले,
तपाईँलाई आजकल म काङ्ग्रेस हो जस्तो लाग्दैन?
मलाई कम कम लाग्छ।
पार्टी कार्यालयमा तपाईँ नटेकेको कति भयो?
विशेष महाधिवेशनपछि तपाईँलाई चाहिँ के छ भने सायद एउटा मिटिङ भएको थियो हाम्रो केन्द्रीय समितिको, त्यसपछि गएको छैन।
यो पार्टीबाट टाढा हुनु पर्ला कि टाढा भइन्छ कि भन्ने कुराले त्यति लामो इतिहास बिताएको समय, सङ्घर्ष, त्यो पार्टीको सिद्धान्त, विचार, लोगोप्रतिको जुन निकटता बनेर बसेको हुन्छ नि, त्यो चिजले कति चिमोट्छ?
मेरै कुरा गर्नु छ भने 47-48 वर्ष भयो काङ्ग्रेसमा लागेको, 16 वर्षको उमेरदेखि काङ्ग्रेसमा लागेको, मैले 61 वर्षको भएँ। तपाईँलाई चाहिँ यत्रो लामो समय काङ्ग्रेसमा बिताइएको छ। अब यो सबै कुराहरूले काङ्ग्रेसप्रतिको मोह, प्रेम, स्नेह त स्वाभाविक हुने भयो। आफ्नो रगत पसिना लागेको छ, आफ्नो जवानी लागेको छ, जीवन लागेको छ, स्वाभाविक मोह छ, माया छ, प्रेम छ। तर मायाले मात्रै राजनीति थियो रहेनछ। अब त्यो घरबाट मैले बसेको, वर्षौँ बसेको घरबाट घोक्र्याएर तपाईँलाई चाहिँ निकालिसकेपछि तपाईँले बस्नै नसक्ने वातावरण सिर्जना गरिसकेपछि के गर्नुहुन्छ? मायाले, प्रेमले, स्नेहले ठिक छ र?
यो काङ्ग्रेसमा यो विडम्बना परिस्थिति किन बनिरहेको छ? किसुनजीको पनि त्यस्तै त्यस्तै, गणेशमानजीको पनि त्यस्तै त्यस्तै, अहिले शेरबहादुरजीको पनि त्यस्तै त्यस्तै। यो तपाईँहरूले खासमा कस्तो कल्चर सेट गर्न खोजिरहनु भएको छ? मैले फगत तपाईँलाई मात्र प्रश्न गरेको छैन, सिङ्गो top of the bottom, bottom of the टपको कुरा गरिरहेको छु।
होइन होइन होइन, यो कुराहरूमा तपाईँलाई चाहिँ के छ भने गणेशमानजी र किसुनजीको कुरा अलिकति अलग छ। किसुनजी नेपाली काङ्ग्रेसले गणतन्त्रको लाइन लिएपछि उहाँ असन्तुष्ट भएर उहाँले पार्टी छोड्नुभयो। उहाँको असन्तुष्टि भनेको गणतन्त्रको लाइनसँग थियो सैद्धान्तिक रूपमा। त्यसपछि गएर तपाईँलाई चाहिँ गणेशमानजीको गिर्जाउसँगको टसल जुन भयो, त्यो गिर्जाउले नगर्नुपर्ने टसल गर्नुभयो, त्यतिखेरको त्यो त्रुटि नै थियो गिर्जाउको। त्यो कारणले गर्दाखेरि गणेशमानजी त्यसबाट दुखित भएर उहाँ अलग हुनुभयो। तर अहिले सिङ्गो एउटा पक्षलाई उहाँहरूकै शब्दमा भन्ने हो भने 54%को विशेष महाधिवेशन हो, 46% त बाहिर छ नि त। त्यसलाई बाहिर राखेर म दुई तिहाईको सरकारसँग भिड्छु भन्ने जुन आँट गर्नुभएको छ, हाम्रो उहाँहरूप्रति उहाँहरूलाई चाहिँ के छ भने शुभकामना छ।
तपाईँहरू पनि 46% भनेर गुट बनाएर मुड्की बजारेर बस्नुपर्छ र फटाफट आफ्नो जुन घर हो, जुन टेक्ने ठाउँ हो, जहाँ भर छ, ती फटाफट तपाईँहरू गयो हुन्न,
कसरी जाने? तपाईँले बाटोमा तगारो राखेर बसेपछि तपाईँलाई एउटा मलाई कथा सुनाउँछु, गणेश मान्जीले भन्नुभएको कथा हो, मैले भने होइन। एक दिन एउटा सिंहसँग तपाईँलाई चाहिँ उसको यो बँदेलको, जङ्गली बँदेलको भेट भएछ, भाले बँदेलको भेट भएपछि त्यो एकदम बलियो रहेछ, एकदम चाहिँ जवान रहेछ बँदेल। बँदेलले भनेछ, अब त जङ्गलको राजा म हुन्छु, तिमीसँग कुस्ती खेल्न सक्छु, म लडाइँ गर्न सक्छु, तिमीलाई पराजित गर्न सक्छु भनेछ। अनि त्यसपछि तपाईँलाई चाहिँ ल त्यसो भएदेखि भोलि कुस्ती खेल्ने, ल हेरौँ कसले जित्दो रहेछ भनेर घर आएछ। आफ्नो स्वास्नीलाई भनेछ बँदेलले, म त भोलि सिंहसँग कुस्ती खेल्दैछु, अब म जितेर चाहिँ म राजा बन्दैछु जङ्गलको भनेछ। श्रीमती रहेछ चतुर। श्रीमतीले के भनेछ भने एकदम राम्रो कुरा, तिमीले सिंहलाई जित्छौ पनि, तिमी बलियो पनि छौ, सुरवीर पनि छौ, जित्छौ, तर एक काम मैले भने जस्तो गरेर जानुपर्छ त्यहाँ भनेर। अनि ल ठिक छ, त्यो तिमीले भनेको मान्छु भनेर भन्यो। अनि जानुभन्दा अगाडि चाहिँ एउटा मलमूत्रको पोखरी, अब ऊ त बँदेल त मलमूत्रमा बस्ने जात, मलमूत्रको पोखरी रहेछ अरे, यो पोखरीमा तिमी डुबुल्की लाएर नुहाएर जाऊ भनेर भनेपछि त्यो पुरै मलमूत्रको उसमा चाहिँ डुबुल्की लाएर चाहिँ जब गयो, त्यो देख्ने बित्तिकै सिंह भागेछ अरे।
जानुपर्छ।
सिंह भाग्यो, भागेपछि मैले जितेँ भनेर चाहिँ, किनभने त्यो गन्धले नै तपाईँलाई चाहिँ सिंह भाग्यो। यो गणेश मान्जीले सुनाएको कथा हो, यो मैले भने होइन। भनेपछि त्यसै गरी तपाईँलाई चाहिँ के छ भनेदेखि तपाईँले चाहिँ त्यो बस्नै नसक्ने गरी चाहिँ लड्नै नसक्ने गरी तपाईँले चाहिँ त्यो अवस्था सिर्जना गरिदिएपछि कसरी तपाईँ त्यहाँ चाहिँ बस्न सक्नुहुन्छ?
अब तपाईँको पार्टीका
होइन, अपमानजनक ढङ्गले राजनीति हामीले पैसा कमाउनलाई गरे होइन, राजनीति कुनै पद प्रतिष्ठा प्राप्त गर्नको लागि गरे पनि होइन। हामी पञ्चायतकालदेखि लडेर आएको मान्छे, हामीले पञ्चायतकालमा मान्य हुन्छु, मन्त्री हुन्छु, पदमा पुगिएला भन्ने कुरा हामीले सोचे पनि थिएन, कल्पना पनि गरिएको थिएन। हामी एउटा आस्थाको लागि, लोकतन्त्रको लागि हामी लागेका थियौँ। भनेपछि अहिले आएर तपाईँलाई चाहिँ लतारिएर अब तपाईँलाई चाहिँ सम्पूर्ण स्वाभिमान बेचेर कसरी चाहिँ तपाईँलाई चाहिँ के छ भन्दाखेरि त्यहाँ
तर तपाईँहरूलाई लागेको कुरा यो छ कि, तर अर्को पक्षलाई लागेको कुरा तपाईँहरू भ्रष्ट हुनुभयो, तपाईँहरू लोभी र लाछी हुनुभयो, तपाईँहरू 35 वर्षदेखि देशलाई चुस्नुभयो, तपाईँहरूका कारणले गर्दा नेताप्रतिको भाष्य गलत भयो, तपाईँहरूले देशको संरचनाहरूलाई कमजोर पार्दै जानुभयो, दलीय गठबन्धनमा तपाईँहरू लिप्त हुनुभयो, त्यस कारणले गर्दा तपाईँहरूलाई आउट गर्नु परेको हो भन्ने त्यो भाष्यलाई चाहिँ के भन्नुहुन्छ त?
बडो राम्रो कुरा। त्यसो भए राजसभा आएकै छ नि, त्यही भाष्य निर्माण गरेर राजसभा आएकै छ, उहाँहरूको पनि जरुरत छैन नि त। काङ्ग्रेस, नेपाली काङ्ग्रेस 2-0 को के अर्थ छ? राजसभा आएकै छ त्यो भाष्यको, त्यो भाष्य बोकेर त उहाँहरूले त्यसलाई समर्थन गरे भयो नि त।
अहिले रास्वपाका सांसदहरूले पनि सदनभित्र 35 वर्ष लगाएर बिगारेको देश 35 दिनमा बनाउन सकिन्न भनेर भन्नुहुन्छ।
हो, त्यही त, त्यो एउटै भाष्य हो नि त,
तपाईँहरूले 35 वर्षमा कामै नलाग्ने बनाएको हो त देश।
होइन?
त्यही त, त्यही भाष्यलाई मान्ने हो भने त रासोपा आएकै छ नि, उहाँले रासोपा मिसियो हुन्छ, किन नेपाली काङ्ग्रेसको लोगो लगाइरहनु पर्यो? मिच्न भयो नि त। एउटा कुरा। अरू कुरा भन्छु म तपाईँलाई, एउटा दुईवटा कुराहरू म उदाहरण भन्छु होइन।
प्लिज,
हिजो शेरबहादुर देउपाले काखी च्याप्दाखेरि त्यही विनोद चौधरी खराब थिए, त्यही उमेश श्रेष्ठ खराब थिए कोषाध्यक्ष बनाउँदाखेरि। आज तिनी मान्छे फेरि गगनजीलाई वर्तमान नेतृत्वलाई पनि त आवश्यक पहलु रहेछ नि त, जरुरत रहेछ नि त। जो जो मान्छेहरू हिजो गिरिजाप्रसाद के अरे उसले शेरबहादुरले च्याप्दाखेरि खराब भनेर ठानिएका थिए, ती मान्छेहरू उहाँहरूको शरणमा गएपछि त उहाँहरूको लागि पनि आवश्यक रहेछ नि, जरुरत रहेछ नि त। त्यो कुरा देखिएको छ नि त। जो मान्छे स्वाभिमानपूर्ण ढङ्गले बसेको छ, आफ्नो स्वाभिमानमा अडिएको छ, त्यो मान्छे मात्रै उहाँहरूको लागि अपच्य हुने हो नि त।
तपाईँहरू स्वाभिमान बोकेका कारणले गर्दा नै अपमानित हुनुभयो।
हो, तपाईँ मलाई नि भन्नुहोस् न, मैले के भ्रष्टाचार गरेको छु, मैले कुनै अपराध गरेको छु, मैले कुनै बेइमानी गरेको छु? जम्मा 2.5 वर्ष सांसद भएँ, 46-47 वर्षको लगानी छ पार्टीमा।
तपाईँलाई श्याम घिमिरे त नेपाली काङ्ग्रेसमा आउन पाउनुहोस् भनेर कसैले भनेको छ?
होइन, मैले अघि नै तपाईँलाई उदाहरण भनिसकेँ नि, आउन पाउँदैन त भने होइन।
जस दुर्गन्धले छ्याप।
ओ
अब तपाईँका पार्टीका पूर्व सभापति शेरबहादुर देउवा नेपालको आजको बदलिएको राजनैतिक परिवर्तनको इपिसेन्टर जेनजी आन्दोलन भदौ 23 र 24 गते थियो। त्यही आन्दोलनमा तपाईँका पार्टीका तत्कालीन सभापति दम्पति सहित निवासमै कुटपिटको परिस्थितिमा पुग्नु पर्यो। पछि उहाँले कामु सभापति पूर्णबहादुर खड्कालाई दिनुभएको थियो। यो हुँदै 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 यहाँसम्म आइपुगेको छ परिस्थिति। अहिले तपाईँको पार्टीका तत्कालीन सभापति शेरबहादुर देउवा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले कहाँ हुनुहुन्छ भन्ने कुरा त मलाई पनि थाहा छैन। मैले थाहा पाएँ, म सम्पर्कमा छैन।
तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्न?
मैले थाहा पाए अनुसार हङकङमा हुनुहुन्छ, स्वास्थ्य उपचारको क्रममा हुनुहुन्छ, मैले थाहा पाए अनुसारको, मेरो सूचना अनुसारको, तर मलाई आधिकारिक जानकारी छैन। र कुरा त्यो दिन शेरबहादुर देउपा दम्पति कुटिनु भयो नराम्रोसँगले, त्यो छ। त्यो दिन जो भेटियो भए नि कुटिन्थ्यो नि, घरमा भेटियो भए गगनजी बाँकी रहनुहुन्थ्यो, विश्वजीको त घर पनि थिएन, यहाँ डेरा पनि जलाए, विश्वजी बाँकी रहनुहुन्थ्यो होइन। तपाईँलाई चाहिँ के छ भनेदेखि को बाँकी रहन्थ्यो त्यो दिन घरमा भेटिएको भए? दुर्भाग्यले चाहिँ के छ भनेदेखि शेरबहादुर देउपा घरमा भेटिए। त्यो दिन चाहे केपी ओली हुन्, चाहे तपाईँलाई चाहिँ
केपी ओलीलाई त सेनाले हेलिकप्टरमै राखेर भगाउनु पर्यो।
बगाउनु पर्यो, तपाईँलाई चाहिँ के छ भने चाहे प्रचण्डजी हुन्, चाहे माधवजी हुन्, चाहे तपाईँलाई चाहिँ के छ भनेदेखि गगनजी विश्वजी नै को कुरा गरौँ, कोही पनि नेता भेटिएको भएदेखि बाँकी रहँदैन थियो नि।
अरू शीर्ष तहका नेताहरू अरू यो देशमा यस्तो हुँदैछ, सुरक्षित हुनुपर्छ भन्ने चाल पाउँदै गर्दा तपाईँको पार्टी सभापतिले त्यत्रो पटक प्रधानमन्त्री भएका व्यक्तिले पनि चालै नपाउने के रहेछ? तपाईँहरूसँग त्यो सूचनाको पहुँच, परिस्थितिको मूल्याङ्कन
होइन, अब उहाँलाई एउटा आत्मविश्वास त्यस्तो होला भन्ने उहाँले कल्पना गर्नु भएन। त्यो दिन म 10 बजीसम्म म उहाँकै घरमा थिएँ। तपाईँलाई म एउटा सूचना भनिदिन्छु, 10 बजीसम्म म उहाँकै घरमा थिएँ। एउटा मिटिङ भनेर बोलाइएको थियो, पछि त्यो मिटिङ चाहिँ यो कर्फ्यू सर्फ्यूको कारणले गर्दाखेरि भएन। त्यसले गर्दाखेरि उहाँमा त्यो कन्फिडेन्स
थियो।
थियो र त्यस कारणले उहाँले घर छोडेर जानु हिँड्नु भएन। सबै नेताहरूले घर छोडेर हिँडे, उहाँहरूले हिँड्नु भएन। तर त्यो दिन भेटिएको भए जसले पनि कुटाइ खाने रहेछ भन्ने कुरा।
अब हेर्नुहोस् त, देशको 5-6 पटक प्रधानमन्त्री भइसकेको व्यक्ति, 2-2 पटक पार्टी सभापति भइसकेको व्यक्ति, नेवी सङ्घको संस्थापक सभापति हुँदै नेपाली काङ्ग्रेसको सभापतिसम्म बनेको व्यक्ति, देशको कार्यकारी प्रमुख हुने भनेको त स्वाभाविक रूपमा त्यो देशलाई, त्यो राष्ट्रलाई, त्यो देशका जनतालाई गुण लाउने कुरा हो। अन्तिममा न घर रहने, न आफ्नो शरीर सग्लो रहने, देशै छोडेर भाग्नुपर्ने, सम्मान र इज्जत कहीँ नहुने भएपछि कस्तो राजनीति गर्नुभयो त शेरबहादुर देउवाले?
अनि यो राजनीतिको हामीले एउटा अभ्यासको थालनी गऱ्यौँ, यसको मारमा भोलि जो पनि पर्छ। एउटा राजनीतिक अभ्यासको थालनी भइसक्यो मुलुकमा। यो तपाईँलाई यसबाट शेरबहादुर देउपा पहिलो पात्र होला, अब दोस्रो तेस्रो अरू पात्रहरू पनि पर्न सक्छ।
भनेको यो मुसेरीमा जुनसुकै मुसा पर्न सक्छ। अब
कसैको पनि इज्जत प्रतिष्ठा राजनीतिमा नरहने अवस्थाको निर्माण भइसकेको छ।
अब 36 वर्षका युवा व्यक्तिले केपी शर्मा ओलीलाई झापा 5बाट हराएर 2 कम 2 तिहाईको सरकार बनाएका छन्। अब सरकार पनि करिब 3 महिना पुरा हुन आँट्यो। कस्तो लाग्दैछ तपाईँलाई सारमा सरकारको बोली, व्यवहार, जेस्चर, काम, अभिव्यक्ति समग्र रूपमा कस्तो पाउनुहुन्छ सरकारलाई?
अहिले यस्तो छ, अब कुरा के छ भने प्रधानमन्त्रीजीको, सामान्य प्रधानमन्त्रीले पहिला मेयर हुँदाखेरि पनि उहाँ पब्लिक कन्ट्याक्टमा नरहने र उहाँ अलिकता गोप्य स्थानबाटै सबै कुराहरू गर्ने उहाँको अभ्यास थियो। त्यो अभ्यासलाई नेपाली जनताले मन परायो र उहाँकै नाउँमा चाहिँ तपाईँलाई के छ भने यत्रो जनमत पनि निर्माण भएको हो। यो जनमत निर्माण हुनमा उहाँकै नाम बढी बिकेको छ मेरो बुझाइमा है, उहाँकै नामले भजिएको छ। अब रह्यो कुरा तपाईँलाई के छ भने अब उहाँले संसदप्रति गरिएको व्यवस्था बिल्कुलै राम्रो भएन। संसदलाई फेस गर्नुपर्छ। प्रधानमन्त्री भनेको जहिले पनि सरकार प्रमुख भनेको संसदप्रति जवाफदेही हुनुपर्छ, त्यो देखिएन। संसदप्रति जवाफदेही भएको देखिएन, प्रधानमन्त्रीको त्यो अवस्था देखिएन। अब बजेट आयो, बजेटका विषयमा पनि केही कमजोरीहरू देखिएका छन्, समग्रमा ठिकै छ। केही कुराहरू अलिकता उहाँले जस्तो पहिला लागू भएर रिजेक्ट भइसकेको स्वास्थ्य कर, शिक्षा करहरूलाई पुनरावृत्ति गर्नुभयो, त्यसलाई दोहोऱ्याउनु भएको छ। केही तपाईँलाई चाहिँ अब अन्तशुल्कको 360वटा अन्तशुल्कलाई उहाँले चाहिँ दोहोरो कर हटाएर भ्याटमा मात्रै परिणत गर्नुभएको छ। त्यो राम्रै गरे पनि उहाँले सबैलाई सबै वस्तुहरूको दोहोरो करलाई हटाउनु पर्थ्यो, हटाउँछु पनि भन्नुभएको थियो।
त्यो राम्रो कुरा छ।
त्यो हटेन, तर त्यो पनि राम्रै मान्नुपर्छ। लगभग 270वटा वस्तुमा तपाईँलाई चाहिँ के छ भन्दाखेरि कच्चा पदार्थमा आयातमा चाहिँ उहाँले दर घटाउनु भएको छ, त्यो राम्रै गर्नुभएको छ। आयातको एक बिन्दु तयारी मालभन्दा एक बिन्दु तल कच्चा पदार्थको मूल्य घटाउनु भएको छ, भन्सार दर घटाउनु भएको छ, त्यो राम्रै पनि छ होइन। कतिपय कुराहरू राम्रै आएका छन्, अब यसलाई राम्रै मान्नुपर्छ। अब तर कुरा चाहिँ के छ भन्दाखेरि अब समग्रमा चाहिँ अलिकता संसदप्रतिको चाहिँ गैर जिम्मेवारी र व्यवस्था चाहिँ प्रधानमन्त्रीमा बढ्ता देखियो। किन भन्दाखेरि उहाँले संसदको एउटा परम्परा के हो भने प्रधानमन्त्रीले संसदीय उसमा पनि व्यवस्था गरिएको छ, नियमावलीमा व्यवस्था गरिएको छ कि प्रधानमन्त्रीलाई प्रश्न उत्तर कार्यक्रम भनेको 3 दिन अगाडि प्रश्न सोध्नुपर्छ, त्यसपछि आएर लिखित जवाफ दिने हो प्रधानमन्त्रीले।
त्यो सदनमा जवाफ दिन त उहाँ प्रतिपक्ष दलले हार गुहार र विरोध गरेपछि आउनुभयो बल्ल तल्ल।
आउनुभयो र
आइसके पछाडि पनि यस्तो बोल्नुभयो कि नेपालले पनि भारतीय सीमा मिचेको छ भनेर।
बुझेको छ भन्नुभयो। अब
खासमा यो प्रतिपक्ष भनेको त सरकारलाई रुङ्ने जिम्मेवारी पनि हो नि त, वेटिङ गभर्मेन्ट पनि हो। खास सदन नै प्रतिपक्षको हो। प्रधानमन्त्रीले त्यस्तो विवादास्पद अभिव्यक्ति दिँदा पनि प्रधानमन्त्रीलाई माफी माग्न वा त्यसमा स्पष्टीकरण दिनको निम्ति बाध्य पार्न किन सकेन काङ्ग्रेसले? प्रमुख प्रतिपक्षको हैसियत त नेपाली काङ्ग्रेससँग छ नि।
होइन, त्यो अहिले अब त्यो त अब त्यो संस्थापनका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई नै सोध्नु होला, मलाई सोधेर के फाइदा छैन होइन।
त्यो त तपाईँहरूले पनि आजको दिनमा संस्थापन काङ्ग्रेसमा नरहे पनि त्यो तपाईँहरूको पनि जिम्मेवारी होला नि त, होइन र?
म त होइन, म त त्यो हैसियतमै छैन, केही कुनै हैसियतमा छैन। तर कुरा चाहिँ के हो भनेदेखि तपाईँलाई संसदप्रतिको व्यवस्था र संसदलाई अत्यन्तै गैर जिम्मेवार ढङ्गले लिने कोसिस चाहिँ प्रधानमन्त्रीले गरेको देखियो। किनभनेदेखि उहाँले बडा छापामार शैलीमा आउनुभयो, आएर हात उठाएर प्रधानमन्त्रीले बोल्ने चलन मैले कहिले पनि, म पनि 2.5 वर्ष प्रधानमन्त्री के अरे चिफ के अरे सांसद भएँ र यो सांसद हुँदाखेरि प्रधानमन्त्रीले आएर हात उठाएर बोलेको, सांसदले हात उठाएर बोलेको त देखिएको थियो, तर प्रधानमन्त्रीले हात उठाएर बोल्ने, मन्त्रीले हात उठाएर बोल्ने अवस्था हुँदैन। त्यो भनेको पहिला नै सभामुखलाई सूचना जान्छ, आज यो कार्यक्रम छ भन्ने कुरा, त्यो अनुसारको सभामुखले व्यवस्थापन गरिसकेका हुन्छ प्रधानमन्त्रीको लागि। र त्यो प्रधानमन्त्रीले चाहिँ हात उठाएर चाहिँ म बोल्छु भनेर भन्दाखेरि सभामुख नै अलमलमा पर्ने अवस्था। यी अवस्थाहरूले संसदलाई उहाँले अलिकति लापरवाह ढङ्गले चाहिँ लिएको देखिन्छ।
अब अन्तिममा अहिले बदलिएको भनिएको काङ्ग्रेसले सबैभन्दा मूल विद्रोह गर्नुपर्ने कारण नेकपा एमाले अर्थात् केपी शर्मा ओलीसँगको गलत सङ्गत भनेर व्याख्या गरेको थियो। तर आजको दिनमा आइपुग्दा पनि काङ्ग्रेस र एमालेकै प्रदेशहरूमा गठबन्धन सरकार छ र प्रतिनिधि सभामा पनि विपक्षीहरूको गठबन्धन उनै ओली अर्थात् एमालेसँग गरि नै रहेको छ। खास काङ्ग्रेसलाई एमालेसँग अर्थात् ओलीसँग गठजोड गरि नै रहनुपर्ने बाध्यता, आवश्यकता वा औचित्य के हो?
तपाईँलाई एउटा कुरा म भन्छु, संसदीय अभ्यासमा कुनै पनि पार्टीको कुनै पनि पार्टीसँग संवाद, सहकार्य र चाहिँ के छ भनेदेखि एकता हुन सक्छ। तपाईँलाई चाहिँ के छ भनेदेखि हामीले 79को चुनाव माओवादीसँग मिलेर लड्यौँ। 79को चुनाव सकिने बित्तिकै आएर माओवादी एमालेसँग मिलेर सरकारमा गइदियो। गइदिएपछि कसै गरी फकाइ फुलाइ गरेर फेरि माओवादीलाई हामीले हामीतिर तानेर लिएर आयौँ। फेरि त्यसको 7-8 महिनापछि तपाईँलाई एमालेसँग मिलेर सरकार बनाइदियो। अब यो माओवादीको जुन अस्थिर राजनीति जुन देखियो त्यसबाट मुक्त हुनको लागि हामीसँग दुईवटा बाटो थियो, र त चुपचाप प्रतिपक्षको भूमिकामा बसिराख्नु 5 वर्ष। अर्को हामीसँग विकल्प के थियो भन्दाखेरि
त्यही एमालेसँग मिलेर सरकार बनाउनु,
त्यही एमालेसँग मिलेर सरकार बनाउनु। हामीसँग अर्को विकल्प थिएन, किन भन्दाखेरि माओवादीसँग पटक पटक हामी धोका खाइसकेको अवस्था थियो। अब तपाईँलाई चाहिँ राप्रपासँग मिलेर त सरकार बन्दैन थियो, रासोपा मिलेरसँग मिलेर पनि सरकार बन्दैन थियो।
रासोपासँग मिलेर बन्दै थियो।
र यो स्थितिमा तपाईँलाई हामीसँग दुईवटा विकल्प थियो। दुईवटा विकल्पमध्ये हामीले एमालेसँग मिलेरै सरकार बनाऊ, अलिकता भरलाग्दो राजनीतिक शक्ति हो भन्ने हिसाबले एमालेसँग मिलेर सरकार बनाइएको हो। र अहिले पनि तपाईँलाई त्यसो भए त्यो कुरा नै शेरबहादुर देउपाको सबैभन्दा ठुलो गल्ती थियो र शेरबहादुर देउपा चाहिँ फटा नै थिए त्यो मामलामा भन्दाखेरि अनि अहिले प्रदेशमा चाहिँ किन मिलेर बसिरहेको छ? अहिले मधेस प्रदेशमा त एमाले थिएन सत्ता साझेदारीमा, अहिले मधेसमा पनि तपाईँले चाहिँ के छ भने साझेदारीमा एमाले लिनुभयो भर्खरै भनेपछि तपाईँले चाहिँ किन मिलेर बसिरहेको नि? त्यही काम तपाईँले गर्दा चाहिँ ठिक हुने अनि त्यही काम शेरबहादुरले गर्दा चाहिँ गलत हुने, यस्तो गलत व्याख्या गर्न पाइन्छ? यो त स्वाभाविक कुरा हो। यसलाई मैले अहिले भइरहेको कुरा गलत भन्दिनँ म। अहिले भइरहेको पनि त्यो आवश्यकता हो, बाध्यता हो, र हिजो पनि आवश्यकता थियो, बाध्यता थियो, त्यो ढङ्गले लिनु पर्यो। मैले गर्दाखेरि चाहिँ ठिक, अर्काले गर्दाखेरि चाहिँ बेठिक भनेर चाहिँ यस्तो भाष्य निर्माण गर्ने काम त्यो सर्वथा राम्रो कुरा होइन।
अब गगन थापाको नेतृत्वमा काङ्ग्रेस देशलाई सम्हाल्न सक्ने शक्ति र हैसियतमा बन्छ र पुग्छ भन्ने तपाईँलाई लागेको छैन?
अहिले उहाँले जुन ढङ्गले अगाडि बढ्ने कोसिस गर्दै हुनुहुन्छ, आफूभन्दा जुनियर मान्छेहरू र आफूलाई मात्रै मान्ने, आफूलाई मात्रै मान्ने, उहाँलाई नमान्ने कुरा छैन। उहाँ नेता हो, उहाँको उमेर कम भए पनि उहाँलाई नेता मान्न हामीलाई के गाह्रो होइन। नेता नेपाली काङ्ग्रेसको सभापति मानिसकेका छौँ, नेता मानिसकेका छौँ, नेता मान्न अप्ठ्यारो कुरो होइन। तर कुरा के छ भने मलाई मात्रै नेता मान अनि मात्रै तँलाई स्वीकार्छु भन्ने जुन किसिमको उहाँको चाहिँ मनोवृत्ति देखियो, त्यसले नेपाली काङ्ग्रेसलाई अगाडि लिएर जान्छ जस्तो लाग्दैन। र म अर्को कुरा तपाईँलाई मैले भनिहाल्छु, नेपाली काङ्ग्रेस यो भोलि 8 चिरामा विभाजन भएछ पार्टी फुटेर भने पनि त्यहाँभित्र पनि द्वन्द्व सुरु हुन्छ। देख्नु भएको छैन? सबै पार्टीहरूमा, साना साना पार्टीहरूमा पनि के त्यहाँभित्र लडाइँ छैन? जनमत जस्तो सानो पार्टीमा कतिवटा गुटमा विभाजित भयो। तपाईँलाई चाहिँ कुन पार्टीभित्र लडाइँ छैन?
रेशम चौधरीको पार्टीमा त श्रीमान श्रीमतीको त झगडा भएर पार्टी फुट्ने अवस्था आयो
होइन, श्रीमान श्रीमतीकै झगडा छ। एउटा सानो 4वटा सिट भएको पार्टीमा तपाईँलाई चाहिँ के छ भने झगडा छ भने होइन, अहिले एउटा पनि छैन।
त्यो बेला, अहिले त एउटा पनि छैन।
त्यो बेला 4वटा सिट हुँदाखेरि पनि त्यत्रो मारामारीको स्थिति तपाईँलाई चाहिँ के छ भने हामीले तपाईँहरूले देख्यौँ। भनेपछि तपाईँ जति जति टुक्रा गर्नुहोस्, तर त्यो टुक्राभित्र पनि लडाइँ झन् ठुलो भएर जान्छ। त्यस कारणले गर्दाखेरि उहाँले जुन लास र दासहरूलाई मात्रै पार्टीभित्र राख्छु भन्ने जुन रणनीति अख्तियार गर्नुभएको छ, त्यसले उहाँलाई भलो गर्दैन। उहाँलाई चाहिँ के छ भनेदेखि त्यो तिनै लास र दासहरू दुई भागमा तीन भागमा विभाजित हुन्छन् भोलि, होइन?
उहाँलाई नै सक्छन्।
त्यसपछि गएर त्यो द्वन्द्वबाट अलग हुन सकिन्न। त्यसैले गर्दाखेरि मेरो तपाईँले अन्तिम अन्तिमतिर आइपुग्यौँ भन्नुभएको छ, अब तपाईँलाई चाहिँ मेरो उहाँलाई हात जोडी विनम्र आग्रह के छ भने अहिले पनि समय घर्किएको छैन, केही बिग्रेको छैन।
प्लिज प्लिज
पार्टी मिलाउनुहोस्। तपाईँलाई दुई तिनवटा कुरा छन् जम्मा। एउटा 14औं महाधिवेशनका के हो केन्द्रीय समितिलाई समावेश गर्नुहोस्, अहिलेको केन्द्रीय समितिमा समावेश गर्नुहोस्। दोस्रो कुरा भनेको यो दुई चारवटा समितिहरू छन् जुन महाधिवेशनसँग सम्बन्ध राख्ने समितिहरू, जस्तो अनुशासन समिति, तपाईँलाई चाहिँ क्रियाशील छानबिन समिति, क्रियाशील व्यवस्थापन समिति र तपाईँलाई चाहिँ के छ भनेदेखि निर्वाचन समिति। यसमा चाहिँ के छ भने सबै पक्षलाई तपाईँकै नेतृत्व रहोस्, संयोजक तपाईँकै रहोस्, तपाईँकै बहुमत रहोस्, तर यतापट्टिका पक्षलाई पनि समावेश गर्नुहोस्। रह्यो कुरा अध्यावधिको विषयमा, अध्यावधिको विषयमा बसेर कसरी जाने भन्ने कुरामा छलफल गरेर एउटा सहमति निकाल्न सकिन्छ, होइन समय बढाउन सकिन्छ।
समय बढाउन पनि सकिन्छ।
एउटा अध्यावधिको विषयमा एउटा चाहिँ छलफल गरेर सहमतिको बिन्दु पहिल्याउन सकिन्छ, कुनै गाह्रो छैन। तपाईँ अहिले पनि पार्टी मिलाएर अगाडि बढ्नुहोस्। हामीलाई अत्यन्तै अप्ठ्यारो परिस्थितिमा छ काङ्ग्रेस, आज इतिहासको अत्यन्त कठिन कालखण्डमा छ र यो कालखण्डबाट काङ्ग्रेसलाई निकालेर भोलि सत्तामा पुर्याउने, तपाईँले पार्टी मात्रै कब्जा गरेर केही हुँदैन, कब्जा गर्नुहोस् पार्टी, तर भोलि सत्तामा पुग्नको लागि, सरकारमा पुग्नको लागि, अब सरकारमा म पुग्ने होइन, सरकारमा अरू पुग्ने सम्भावना पनि कम छ, सरकार बन्यो भने भोलि गगन थापै पुग्ने होलान् भन्दाखेरि उहाँले चाहिँ के छ भन्दाखेरि सबैलाई समेटेर लाने गरी उहाँले चाहिँ अगाडि बढ्नुहोस् भन्ने मेरो हात जोडी बिन्ती र आग्रह गर्छु।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो। नेपालको लोकतान्त्रिक इतिहास बोकेको यति पुरानो राजनीतिक संस्था एकै ठाउँमा उभिनु आफैमा पनि लोकतन्त्रको निम्ति सबल पक्ष हो। तपाईँहरू त्यो प्रयत्न गर्दा देश र जनताको निम्ति पनि हित होला। म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजको लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।